Welcome back my new day new भ्लगमा फेरि पनि स्वागत छ सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। आज चाहिँ म भनेको चट्ट पारेर दही लिन जाँदैछु तल गोठतिर है। चट्ट दहीसहीसँग आज खानासाना खानुपर्ने हुन्छ। आज चाहिँ बिहानै उठ्ने बित्तिकै चाहिँ मेरो अलिकति लफडा परिदियो होइन। लफडा परिसकेपछि चाहिँ मैले चाहिँ गाइजहरू देख्न सक्नुहुन्छ, थोरै अलिकति कुटाइ पनि खाइहालेँ। मैले पनि हानिदिएँ, हान्न त होइन, एक दुई झापड हानिदिएको, साला स्वात्तै सुताइदिइहालेँ। यत्रो त्यो फुच्चे केटाहरू मसँग न्यु खोजिदिइरहेको क्या, तर मैले चाहिँ हान्दै हान्न चाहिँ डरै हानेँ होइन, मलाई पनि अलिकति चाहिँ हानिदिइहाल्यो। हो नि त होइन, कहिलेकाहीँ यस्तै भइहाल्दो रहेछ। बिहानै घरमा क्या अब एउटा उठे ओरे चट्टसँगले, अनि मौरी काट्नुपर्ने भयो क्या। मौरी काटेको साले त्यो मौरीको केटाहरूले त त्यहाँनिर मौरीमा बस्ने त्यो मौरी हुन्छ नि त्यहाँ झुडमा, मेरो घर बार बिगार्ने किन आएको तँ भन्दै क्या मलाई त ल्याङ हानिदिइरहेको क्या। अनि यस्तो रिस उठ्यो कि मलाई पनि होइन, साले तिमीहरूलाई भनेर मैले पनि यसो चाका साका झिकिदिएको होइन। मलाई पनि क्या, मलाई पनि हामीलाई पनि खाना राखिदिए भन्दै थियो क्या। अब खाना चाहियो नि त उनीहरूलाई पनि, नराखिदिकन झिकेको होइन, जबरजस्ती हानिदिइहाल्यो क्या एउटाले चाहिँ आएर। जस एउटा चाहिँ अलिकति त्यो भर्खर जन्मेको मलाई नचिनेर क्या, अरूले त मलाई चिनिहाल्थ्यो होइन, त्यसले चाहिँ चिनेन रहेछ र हानिदिइहाल्यो। थोरै हानिदिइहाल्यो एउटा आँखामा। त्यही भएर आज चस्मा लगाएर जङ्गलमा भए पनि हिँड्दैछु, किनभने अब ए त हुनु पऱ्यो, हिँड्सम त हुनु पऱ्यो। अब यसो सोल्टिनीहरूलाई त जिस्काउनै पऱ्यो, सोल्टिनीहरूको अगाडि त अब ह्यान्डसम हुनै पऱ्यो होइन, त्यो भएर हो। बोका आउँदैछ गाउँले हो, बोका बोका आउँदैछ है बोका, तिमीहरूको छोरी चेलीहरू जोगाएर राख भन्ने यसो अलिकति सूचना दिँदै त जानु पऱ्यो नि त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
गाइसहरू है, अहिले चाहिँ मैले फेरि पनि ल्याइसकेको छु चट्ट पारेर लतत परेको गाईको दही लिएर आइसकेको छु। दामी छ दही पनि, बाक्लो घिउ सरीको होइन, चट्टसँगले खाना चाहिँ एकदम मजा आउँछ। यो दही चाहिँ हाम्रो गाउँघरतिर चाहिँ अलिक महँगो पर्दो रहेछ हौ। कस्तो महँगो परेको यार, तराईतिर त 100 रुपियाँको 1 केजी आउँछ नि त होइन, लगभग 1 केजी चाहिँ आउँछ, तर यो त 1 केजी छैन नि त हौ, 1 केजी अलिक छैन नि त हौ यो दही त। यो आधी बट्टा छ, एक बट्टा पनि छैन, न त देख्न सक्नुहुन्छ होइन। महँगो पर्ने रहेछ, तर गाउँतिर फेरि दही किन्न पाउनु भनेकै भाग्यको कुरा हो क्या। दही हत्तपत्त कसैले बेच्दैन क्या, किनभने कि दुध बनाउँछ र कुराउनी बनाएर बेच्न लगिहाल्छ, कि त अब घिउ चाहिन्छ नि त, घिउ चाहिन्छ। अनि त्यही भएर दही बेचेपछि घिउ हुँदैन भन्छ र दही बेच्न मान्दैन। सो गाइसहरू, लास्ट गाह्रो छ उकालोमा हिँडेर दही लिएर आउनु पनि मलाई पनि। हेलो सो गाइसहरू है, आज चट्टसँग चाहिँ म चाहिँ बिहानै उठेँ। म बिहानै उठ्नुको कारण चाहिँ आज चाहिँ म चैनपुर चितलाङ टु चट्ट पारेर दमकसम्मको यात्रा हो मेरो चाहिँ होइन। अहिले चाहिँ दमकसम्मको यात्रामा चाहिँ छु। सो गाइसहरू, ल म चाहिँ आज घरदेखि हिँडेँ चट्टसँगले बजार सजारबाट हो। चट्ट मैले चाहिँ बोलाएको थिएँ होइन, चट्ट आइपुगिसक्यो। अब हामी चाहिँ यसैमा चढेर यात्रा गर्ने हो नि त। काङ्ले झर्ना आउँदैन के आउँदैन
माथिमा आफूलाई पहिरो गएको छ नि त त्यो।
हो त। अन्त गाउँ छोडेर लाग्यो। अब चाहिँ हाम्रो गाउँ पनि कटिसक्यो, यो खोलाले काटिसक्यो है गाइसहरू। अब चाहिँ हामी चट्टसँगले सरर पारेर हामी चाहिँ अहिले यतिजना छौँ गाउँको चाहिँ। अब उता चाहिँ अब को को भेटिन्छ होइन, थाहा छैन हामीलाई। हाम्रो चैनपुर बजारको 0 पोइन्ट करुवा, चैनपुरे करुवा चट्ट पारेर सर चैनपुर बजार पनि छोडियो। अब चाहिँ चट्टसँगले लाग्यो हामी चाहिँ अब धरानसम्मको यात्रा, धरान होइन दमकीसम्मको यात्रा हुन्छ हाम्रो चाहिँ। गाउँ छोडियो लास्ट अलिकति नर्भस फिल त भइहाल्छ होइन, आफ्नो गाउँ ठाउँ जन्मेको ठाउँ छोड्दाखेरि। अनि के छ त, ठिक छ? अनि गाउँ छोडेको कस्तो महसुस भइरहेको छ?
चिल।
चिल हो, मजा आइरहेछ नि होइन? ल मजा गर्दै जानुपर्छ। अब यहाँ मान्छे एकजना यहाँ हाल्नुपर्ने हुन्छ हामीले फेरि है, 8, 9, 10 जना लाग्ने रहेछ।
म कहाँ अरे?
सो अहिले चाहिँ हामी खानासाना खान आइएको थियो, खानासाना खाइयो ओरियो होइन। चट्टसँगले हाम्रो गाडी चाहिँ यो चैनपुर टु दमक। अब चट्टसँगले सर्लक्कै पुगिन्छ। अबको 2 घन्टा 3 घन्टामा त लगभग हामी पुग्छौँ।
किनभने अहिले हामी हिले आइपुग्यौँ। अहिले 11 बज्यो भनेपछि 12, 1, 2 बजे, 2 बजे चाहिँ हामी ठ्याक्कै दमक पुग्छौँ होइन, त्यही पनि डाइरेक्ट हो। सो हामीले खाना चाहिँ यसमै खायौँ। यो भोजपुर सङ्घसभा बासिन्दाहरूले चाहिँ यहीँ आएर खाना खाने ठाउँ हो। सो अब चाहिँ चट्टसँगले हाम्रो यात्रीहरू सबैजना बसभित्र आइसक्नु भएको छ। अब हामी लाग्यौँ। अब हाम्रो चालकज्यूले हाम्रो गाडी चाहिँ हुर्काइसकेपछि चाहिँ अब हामी हुर्किनु पर्ने हुन्छ। सो मजाले हामी चाहिँ अब जहिले पनि पछाडि बस्छौँ, किनभने पछाडि नै परिँदो रहेछ है। त्यसै कारणले गर्दा सबैभन्दा अगाडि त अब महिला दिदीबहिनीहरूलाई ठाउँ दिनु पर्यो, त्यसपछि मात्र हामी पुरुषको पालो आउँदो रहेछ। बस्नु त यो बस लाग्ने ठाउँबाटै म चढेर आएको, तर अब यहाँका मान्छेहरूले हामीलाई बस्न दिएन। बस्न नदिइसकेपछि चाहिँ पछाडि बस्नु पर्यो, नत्र भने अर्को गाडीमा पनि चढेर आउन सक्थेँ म अगाडि नै। तर अब चिनेकै दाईहरू भइसकेपछि चाहिँ मैले वचन काट्न नसकेर मात्र यसमा चढेर आएको हो।